Welcome back to my channel guys. अनि आशा छ तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होला। धेरै दिन चाहिँ मैले भिडियोहरू बनाउन पाएको छैन। यो बाढी पहिरो पानीको कारणले हामी घरबाट बाहिर निस्किन सकेको छैन। अन्त ठाउँहरूभन्दा ताप्लेजुङमा चाहिँ पानी एकदम कम परे तापनि हामी चाहिँ हरेक डुल्नु ओर्नु काम गर्नु पाएनौँ। र आज तपाईँलाई चाहिँ म अलैँची, हाम्रो नेपालीमा चाहिँ अहिले ब्ल्याक गोल्ड पनि भनिन्छ होइन, अलैँची अनि यो कामको बारेमा चाहिँ हामी काम गर्दैछौँ। अनि तपाईँलाई यो हामीले गरेको काम, अलैँची कस्तो छ सबै तपाईँलाई देखाउनेछु यो चाहिँ। अनि तपाईँहरूले यो सबै भिडियोहरू अनि हामीले गरेको काम चाहिँ तपाईँलाई देखाउनेछु। सो यो भिडियो हेर्न सक्नुहुनेछ है तपाईँहरूले। अहिले चाहिँ हामी काममा जाँदैछौँ र यो चाहिँ हाम्रो ग्लोभ्स, पन्जा छ होइन, स्नेक यो सर्पहरूबाट अनि झार जङ्गल धेरैबाट चाहिँ बच्नुको लागि। त्यस पछाडि यहाँनिर चाहिँ छ सिक्कल, मैले तयार गरेको छु। अनि यहाँ अलैँची बारी छ अनि यहाँनिर चाहिँ तपाईँहरूलाई देखाउने छु है त। यो चाहिँ अलैँची अनि यस्तो हुन्छ यो। यसपालि सानो बोट भए तापनि फलेको छ यहाँनिर निकै। यहाँनिर यस्तो छ। यो देखिएकोहरू चाहिँ हाम्रो सबै अलैँची बारी हो। अनि यो हरियो जति चाहिँ हामी चाहिँ आज काममा जाँदैछौँ अनि फाँडेको काम गरेको भिडियोहरू तपाईँलाई म देखाउँदै जानेछु। समय पनि निकै बित्दैछ अनि हतार हतार गरेर तपाईँलाई चाहिँ आजको भिडियोमा चाहिँ कालो सुन, ब्ल्याक गोल्ड अनि यसको हामी कसरी काम गर्दैछौँ त्यो सबै कुराहरू तपाईँलाई देखाउँदै जानेछु। अहिले चाहिँ म बाटोमा झर्दैछु अनि काम सुरु गरे पछाडि हामीले गरेको काम सबै तपाईँहरूलाई देखाउँदै जानेछु गाइजहरू। अनि तपाईँहरूले चाहिँ भिडियो हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ ठुलो बगानको बिचमा आएको छु म, एकदम हरियाली। यहाँनिर चाहिँ यस्तो छ, हामीले यता ठुल्ठुलो ठाउँहरू एरिया चाहिँ फाँडिसकेको छौँ यो रुखदेखि। अनि अब बाँकी चाहिँ हाम्रो माथिल्लोपट्टिको क्षेत्र छ। अनि म चाहिँ यहीँ ग्लोभ्स भयो अनि सिक्कल यो सामानहरू बोकेर चाहिँ यहाँ आएको छु। यो चाहिँ अलैँची भयो, यो मुसाले खाइरहेको छ। यो चाहिँ मुसाले खाएको कारणले एकदमै राम्रो फलेको छ। यहाँ चाहिँ बिचमा चाहिँ यस्तो हुन्छ। कोही चाहिँ भन्नुहुन्छ अलैँची यस्तो माथि टुप्पामा फल्छ होइन, जमिन मुनि पनि होइन, यहाँनिर चाहिँ जमिनको लेभलदेखि माथि फल्छ यो। अनि यस्तो छ, यहाँनिर चाहिँ फलाइ यस्तो छ। यहाँ चाहिँ एकदम फलेको चाहिँ यस्तो हुन्छ। योहरू भयो, एकदमै राम्रो फलेको छ यहाँ चाहिँ। यहाँ भयो, यहाँ पनि एकदम जाँता जस्तो भनेको चाहिँ यो हो, यस्तो फलेको छ। अनि यो वरिपरि चाहिँ छुरी लाउने ठाउँ पनि छैन यहाँ चाहिँ, यस्तो फलेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ बोट सानो छ, यो सिँचाइको पाइप भएपछि यस्तो सायद कम्ती नै हुन्छ फल्ने। यो चाहिँ फल्ने ठाउँ छैन अब चाहिँ, यस्तो छ यसको चाहिँ अवस्था। ल गाइजहरू, हामी चाहिँ यसरी पुरानो यो सर चाहिँ निकाल्नुपर्छ। अनि हाम्रो सेफ्टीहरू यस्तो छ। अलैँची चाहिँ यहाँ हेर्न सक्नुहुन्छ नि, ठ्याक्कै यो जाँतो जस्तो छ यहाँनिर, यस्तो फलेको छ। अनि हामीले पुरानो सरहरू चाहिँ यसरी सबै झिक्नुपर्छ। यस्तो छ, यहाँनिर चाहिँ यसरी सफा गर्नुपर्छ। अनि पछि टिप्नुलाई चाहिँ एकदम सजिलो हुन्छ। यहाँनिर चाहिँ यस्तो छ। अनि हामीले झारहरू सबै यसरी फाँडफुँड गराएपछि चाहिँ मुसाहरूले चाहिँ खाँदैन, किनभने ठाउँ ठाउँ यसरी मुसाहरूले चाहिँ खाएको छ, त्यही कारणले गर्दाखेरि चाहिँ अहिले झारहरू सिजन त भइसकेको छैन, पुरानो समय भने हाम्रो अझै 10-15 दिन हो, तर पनि हामीले चाहिँ यो आतङ्क देखेर चाहिँ छिटै फाँड्दैछौँ। यहाँ एकदम राम्रो फलेको छ। यस्तो हुन्छ अलैँची चाहिँ, कोहीले चाहिँ टुप्पीमा फल्छ भन्छ, कोही जमिनमा नै। हाम्रो चाहिँ यस्तो छ। यहाँनिर चाहिँ यो हालतमा अहिले चाहिँ काम गर्दैछौँ। फल्नु पनि राम्रो फलेछ यसपालि चाहिँ होइन, राम्रो फलेको छ। अनि 80-85 हजार मनको हुँदाखेरि थोरै हुँदा नि काम गर्नु एकदम जोस चल्छ नि त। अनि पुरानो सरहरूलाई चाहिँ हामीले यसरी काट्नुपर्छ, ताकि पछि छुरी हाल्दा चाहिँ एकदम सजिलो हुन्छ। फलेको फलेकोतिर हो, यस्तो हो नि त फलाइ चाहिँ होइन। अब यसरी बस्ने हो, यो तान्ने हो, यसरी काट्ने हो। एकदम हामी दुईजना यहाँनिर। यहाँ चाहिँ यस्तो छ फलाइ। ल, के हो यो गाइजहरू, फलाइ चाहिँ फेरि भिडियो हेरेर चाहिँ यता बिगार गर्नु चाहिँ नआउनु होला। साह्रै फलेको छ यहाँ चाहिँ। हामी काम गर्दै यो धेरैलाई चाहिँ थाहा पनि छैन, अलैँची नाम मात्रै सुनेको छ। यो अमेरिकाको मान्छेले अलैँची थाहा छ, कार्डमम भनेको पनि थाहा छैन उनीहरूलाई। बगानहरू चाहिँ यस्तो छ यहाँनिर, एकदम सिनेमाटिक सर्ट हरियो बगान एकदम दिँदै हुनुहुन्छ उहाँको।
Hi guys, एकदम
यहाँ चाहिँ यो मुसाहरूले भित्ता गाह्रो, यो ढुङ्गा भएको चेपाउने चाहिँ मुसाहरू बस्छ, त्यही भएर एकदमै अलैँचीहरू बिगार गरिरहेछ। यस्तो यो पुरानो सुकेको सरहरू चाहिँ हामीले सबै फाल्नु आवश्यक हुन्छ। त्यस पछाडि चाहिँ छिटो पाक्छ यो फाले पछाडि। अनि यो झार जङ्गलहरू छोडे पछाडि, फाँडे पछाडि चाहिँ मुसाहरू पनि कम्ती लाग्छ। हामी चाहिँ यो अवस्थामा छौँ अहिले। हामी चाहिँ यस्तोसँग छौँ, यता म यता छु। अनि यता चाहिँ काम गर्दै हुनुहुन्छ।
यो हाम्रो कोरिया।
यो कोरिया नै यतै छ हाम्रो नि, कोरिया पनि यही, जापान पनि यही, पुरै नै फाँडिरहेको छौँ। यो चाहिँ काम गर्दै आज कामको सिलसिलामा मैले चाहिँ अलैँची एकदम राम्रो भएको कारणले चाहिँ म यस्तो हुन्छ भनेर देखाउनको लागि भिडियो गरेको। काम गरेर अल्मलिन चाहिँ आएको होइन, म काम गर्दैछु। तर यहाँनिर एकछिन फुर्सद भएर बसेको बेला चाहिँ पसिन पसिन भएको चाहिँ यहाँनिर चाहिँ यस्तो छ अवस्था। यता क्यामेरामा चाहिँ दुईजना फाँड्दै हुनुहुन्छ, यता चाहिँ म यस्तो छ है गाइजहरू। यसरी गरिन्छ काम चाहिँ। यो यस्तो फलेको छ यहाँनिर चाहिँ। अब टिप्ने सिजन लगभग अनि 20-25 दिनमा चाहिँ हुँदैछ। अनि भाउ कस्तो हुन्छ? ल, फिनिस होइन त? ल, ए गर्दै हुनुहुन्छ। अनि मेरो साटो पनि अहिले उहाँहरूले गर्दै हुनुहुन्छ यहाँनिर चाहिँ। म चाहिँ लास्ट गर्मी भएर यहाँ एकछिन रेस्ट भन्दा नि भिडियो रेकर्ड गर्दैछु। यस्तो छ अवस्था चाहिँ। चट्चन हो, गुड। यस्तो छ हतियार हाम्रो। सेफ्टी पनि खतरा खतरा छ, बुटदेखि भयो होइन, अनि ग्लोभ्सहरू हामी सबै लगाएर चाहिँ एकदम सेफ्टी, किनभने सर्पहरू सिस्नो भयो सबैले सेफ्टीको लागि चाहिँ हामी युज गर्दैछौँ। यसो चाहिँ गाइजहरू फलेको।
बुङ्गा मजाले देखा न। यहाँ बुङ्गा यो।
यहाँनिर यस्तो हुन्छ, सरसफाइ टक्कै गरे पछाडि, झारहरू निकालिसके पछाडि त्यसको अवस्था चाहिँ यस्तो छ।
पछि अब यो सबै यो फाल्नुपर्छ अनि यो टिप्नुपर्छ। आगुमको लागि यो भयो। यस्तो छ।
त्यो दाना हो।
यो दाना चाहिँ पाकेको जस्तो छ, त्यही भएर। लु, यो त पाकेको पनि रहेछ। पाकेको चाहिँ हो, खाइहाल्नुपर्छ न, मुसाले खाइहाल्छ।
यस्तो खाने हो भनेको चाहिँ यस्तो।
हो, यसरी पाकेको चाहिँ बजाहाल्ने।
खाने हो।
मसलाको काम एकदम यहाँ फ्रेस।
पाकेको रहेछ।
बास्ना आयो, भिडियोमा बास्ना आउँदैन अब, त्यही भएर।
एउटा खोलेको चाहिँ मजाले।
यस्तो छ है गाइज, लु ल, यो चाहिँ पुरै पाकेको छ, यस्तो छ। यो पाकेको चाहिँ यस्तो हुन्छ, नभए सेतो हुन्छ, यो कालो भइसकेको छ। अनि यो चाहिँ एकदम खाने चाहिँ हो, यसरी खाने हो।
पसिन पसिन भइरहेको।
पसिन पसिन यहाँनिर काम
पानी आइसक्यो भन्ने।
हेर्नेलाई चाहिँ
मुखमा पानी आइदिन्छ, त्यस्तो मिठो हुन्छ यो। ल, यो एकदम अलैँची हाम्रो नेपालमा सबैभन्दा धेरै अब कालो सुन भनेर चिन्ने चिज हो यो अलैँची। यसलाई चाहिँ हामीले अब पूर्ण रूपमा व्यवस्थापन गर्दै जाँदाखेरि दुःख मेहनत गरेर रोपेर यसको सुरुमा यति रोपिन्छ सानो बिरुवा, यो फैलिँदा फैलिँदै ठुलो भएर गएर 3 वर्ष 3.5 वर्षदेखि उता चाहिँ अब दाना लाग्ने, यसो फल लाग्ने काम हुन्छ यसबाट। बिस्तारै अब यसलाई सिजन सिजनमा सिँचाइ अत्याधिक मेहनतका साथ गर्नुपर्छ, बेला बेला हेर्दै गर्नुपर्ने हुन्छ। यसलाई झारफुक यताउता झारसार आउने हुन्छ, त्यसलाई काट्नुपर्ने हुन्छ। अनि बिस्तारै बिस्तारै यो झ्याङ बढ्दै जाँदाखेरि सुरुमा सानो सानो हुन्छ, अब झ्याङ बढ्दै गएपछि उँभो हाइट पनि बढ्ने हुन्छ, तेर्सो पनि बढ्ने हुन्छ। सबैतिर बढ्दै जाँदाखेरि यहाँ अब देखिन्छ, यहाँ एउटा अब सानो यता मसिनो यो अब यो हाँगाको फेदमा यहाँ चिलिम देखिन्छ। यो चिलिम चाहिँ बढेर आगो यो थुङ्गा हुने हो। त्यही कारणले गर्दाखेरि अहिले हामी बनाउँछौँ जस्तो यो यसलाई अब हामीले जोगाउनु पर्ने हुन्छ। यो सर आगुङको लागि हो, यसको फेदमा यहाँ टुसा छ, यो आगुङको फलका लागि हुन्छ। त्यही भएर अहिले हामीले एकदमै मेहनत गरेर यो दाना छुट्याएर, यो थुङ्गा छुट्याएर, यसलाई थुङ्गा भन्छ। फेरि यो च्याप्प फुलेको हुन्छ, त्यसलाई थुङ्गा भन्छ। यो थुङ्गा सुङ्गा टक्क अब दामी लागेको छ। अब यसपालि काम गर्न पनि उमङ्ग छ क्या। अलैँचीको भाउ चट्ट नेपाल सरकारले एउटा बेसिक ठ्याक्क लेभलमा राखिदिने हो भने चाहिँ काम गर्न मजा आउँथ्यो। तर पनि अहिले एक्ज्याक्ट अहिले यतिखेरको सिजनमा भनेको चाहिँ भाउ राम्रो लागेको हामीले महसुस गरेका छौँ। त्यही भएर अलिअलि स्तर उन्नतिको बाटाहरू यस्तै छ, अहिलेसम्म ठिक छ। यतिको भाउ लागिरहने हो भने हामीले विदेशी नै जाने, कहीँ जाने केही गर्नु पनि पर्दैन। आफ्नो क्षेत्रमा आफ्नो ठाउँमा लगानी गरेर केही इन्कम इलास्टिसिटीहरू बढाउन पनि सकिन्छ। स्तर उन्नतिको बाटाहरू पनि यही छ। अहिले चाहिँ अलिकति काम गर्न पनि जाँगर लाग्दो छ। यो ल्याङफ्याङ जिन्दगीमा अहिले काम गर्न जाँगर आएको छ, किन भन्दाखेरि भाउ पनि राम्रो छ, अहिले बिक्री व्यवस्थापन पनि राम्रो छ, त्यो कारणले गर्दाखेरि राम्रो छ। यसको म्याचुरिटी 8-10 वर्षसम्म एकचोटि रोपेपछि राम्रो गरेर गरियो भने हुन्छ। अब छारी यसलाई बिरुवामा हुँदा छारी उँभो चाहिने हो, त्यहाँदेखि तत्पश्चात अब छारी पनि चाहिँदैन, आफै अटोमेटिकल्ली छारिने हो। अहिले हामी मस्त घाम लागिरहेछ, तर पनि यहाँभित्र आनन्दले काम गर्न सकिरहेको कन्डिसन छ, किनभने शीतल छ नि त यहाँभित्र, त्यही अलैँचीको छारी छ। अब त्यस्तो हुन्छ। यो अलैँची भन्ने चिज चाहिँ यो अब कालो सुन भनेर अब नेपालमा चिन्ने गरिन्छ। चिन्न चाहिँ पैसा भाउ लाग्दाखेरि कालो सुन हुन्छ, भाउ नलाग्दाखेरि यो के सुन हो त्यो पनि थाहा छैन, त्यस्तो कन्डिसन छ। ल ठिक छ गाइजहरू, अब एकदम हेरेर यसको प्रतिक्रिया कस्तो लाग्छ, हामीले अब सम्भवतः राम्रै बनायौँ भन्ने छौँ, तर धेरैजना छैनौँ, हामी थोरैजनाले मेहनत गरिराखेका छौँ। यो मेहनतलाई अब तपाईँहरूले हेरेर विचार गरेर विश्लेषण गरेर त्यसलाई कमेन्ट गरिदिनुहुन्छ, त्यसका लागि रेस्पोन्स दिनुहुन्छ भन्ने अपेक्षाका साथ हामी अब यो भिडियो यहीँ मैले चाहिँ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
गाइजहरू, हामी चिया खाने ब्रेक हाम्रो यस। ल यस्तो छ हाम्रो टक्कै तातो चिया यसरी पस्किने हो। ल यसरी राख्ने हो अनि यसरी दुई हातले उचालेर खाने हो। यस्तो छ हाम्रो घर छोडेपछि यसरी दुई हातले उचालेर चिया खायो भने त यस्तो रहेछ। लु। Bye bye.
केटो चिया।
ल गाइजहरू, आज हामीले काम गर्दाखेरि चाहिँ तपाईँलाई भिडियो मार्फत चाहिँ अलैँचीको काम अनि सबै चाहिँ छोटो समय फ्री भएको बेला चाहिँ हामी गले एकछिन रेस्ट गरेको बेला चाहिँ भिडियो बनाएर देखाएको छु। अनि सबैजनाले भिडियो हेर्न सक्नुहुन्छ। अनि यसरी कामहरू प्रोसेसहरू हामीले कसरी काम गर्छौँ भन्ने कुरा देखाएको छु। अनि जतिजनाले हेर्नुभएको छ धन्यवाद। लुगाहरू हामी यो अवस्थामा छौँ, एकदम थकित शरीर थाकेको, लुगाहरू पनि त्यस्तै डर्टी छ होइन, फोहोर छ हामीले किनभने काममा गएको नि त। अनि सबैजनाले हेरिदिनु होला। अनि नयाँ जति सबैजनाले चाहिँ सब्सक्राइब गरिदिनु होला, किनभने म सिक्दैछु। अनि सब्सक्राइब, लाइक, कमेन्ट, सल्लाह सुझाव दिनुभयो भने चाहिँ अझै नयाँ भिडियोहरू बनाउनको लागि चाहिँ मलाई सहायता मिल्नेछ। Thank you once again everyone for watching this video and don't forget to like, comment and subscribe my channel. Thank you guys.